श्रीमद् वाल्मीकी रामायण बालकाण्ड पञ्चम सर्ग। श्री रामचन्द्र भगवानको जय हो, माता सीताको जय हो। अब सुरु गरौँ पञ्चम सर्ग। इक्ष्वाकु कुलोत्पन्न महाराज दशरथका मन्त्रीगणमा नीतिज्ञ, बाहिरी चेष्टा देखेर मनका भाव सम्झने, सधैँ प्रेमपूर्वक राजहितमा निरन्तर संलग्न रहन्थे। मन्त्रीमण्डलमा 8 मन्त्री थिए। ती सबै यशस्वी, इमान्दार तथा राजकाजमा अनुरक्त रहन्थे। ती 8 मन्त्रीहरू दृष्टि, जयन्त, विजय, सुराष्ट्र, राष्ट्रवर्धन, अकुप, धर्मपाल र आठौँ मन्त्री सुमन्त्र, जो अर्थशास्त्रका ज्ञाता थिए। ऋषिहरूमा श्रेष्ठतम वशिष्ठ तथा वामदेव, यी दुई महर्षि राजाका माननीय पुरोहित थिए तथा अन्य मन्त्रीहरू पनि थिए। सबै मन्त्री विद्या विनय सम्पन्न, लज्जाशील, कार्यकुशल, जितेन्द्रिय, लक्ष्मी सम्पन्न, महात्मा, शास्त्र जानेका अनि अति पराक्रमी थिए। तेजस्वी, सहनशील, यशस्वी, प्रसन्न मुख भएका, मधुरभाषी, स्वार्थ र क्रोधमा परेर झुटो कहिल्यै बोल्दैनथे। उक्त मन्त्रीगणमा आफ्नो राज्य तथा अरू राज्यमा पनि कुनै कार्य गरियो वा गरिनेवाला छ भने त्यस विषयमा नजान्ने भन्ने रहँदैनथ्यो। चारैतिर गुप्तचरहरू सक्रिय थिए, जसले सबैको सूचना पुर्याउँदथे। सबैजना व्यवहार कुशल, आफ्नो विभागका विषयमा पूर्ण जानकारी राख्दथे तथा अन्याय गरेमा आफ्नै सन्तानलाई पनि दण्डित गर्दथे। यस्ता गुणवान मन्त्रीहरूका साथमा रहेर निष्पाप राजा महाराज दशरथले उक्त भूमिमा शासन गर्दथे। यसरी पञ्चम सर्ग पुरा भएको छ। सबैलाई धेरै धेरै धन्यवाद।